नमस्कार, म यतिखेर गोडेता नगरपालिका वार्ड नम्बर 12 मधुबनी गाउँमा छु, जुन बोर्डरको नजिकमा छ। जस्ट 1 मिटर उता जाँदाखेरि भारत, 1 मिटर यता नेपाल। तर एउटा वार्ड अध्यक्ष युवा चाहिँ 12 नम्बर वार्डमा के के परिवर्तन गर्नुभएछ। म Lavkush online television, Chameli my television, reporters club Nepal र लवकुश पोस्टबाट म पत्रकार राजेश सिंह कुशवाहा उपस्थित भइसकेछु उहाँको नजिक गाउँमा र उहाँसँग आज म कुराकानी गर्छु कि वास्तवमा स्थानीय तह भनेको के हो र वार्डको काम कर्तव्य र अधिकारको बारेमा। नमस्कार वार्ड अध्यक्षजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रम वार्ड विशेषमा।
नमस्कार सबैजनालाई, मेरो व्यक्तिगत तर्फबाट र वडा गोडेता नगरपालिका वार्ड नम्बर 12 को तर्फबाट पनि नमस्कार सबैजनामा।
तपाईँ आफ्नो परिचय र डिग्रीसहित के पढ्नु भएछ र के उद्देश्यले तपाईँ राजनीतिमा लाग्नुभयो, वार्ड अध्यक्ष बन्नुभयो, अलि सर्टकट यो परिचयात्मक र एजुकेसनबारे भन्दै तपाईँ आफ्नो वडाको चुनौती र कामको बारेमा परिवर्तन के भएछ?
मेरो खास डिग्री चाहिँ मास्टर सकाएर एमबिए सकाएर पिएचडी गर्दै गरेको, दुईचोटि गरिसकेँ, पेपर दिइसकेँ, तर राजनीतिले गर्दा पेपर पिएचडीको भएको छैन, कम्प्लिट भएको छैन, अहिले रनिङ नै छ। यही हो मेरो डिग्री त यही हो।
अनि तपाईँ त मेरो जानकारी अनुसार भारतमा तपाईँ जागिरमा नै हुनुहुन्थ्यो, 1 लाख 2 लाख जति महिना कमाए। तपाईँ कुन उद्देश्यले यो राजनीतिकमा जुन एकैचोटि हाम फाल्नुभयो, तपाईँको कुनै नाम पनि थाहा थिएन कि, तर के गर्दाखेरि तपाईँलाई के उत्सुकता भयो?
राजनीति भनेको सेवाभाव हो, के उत्सुकता केही पनि हुँदैन। मान्छेले जागरमा लागेर काम गर्दा जे पनि हुन्छ। काम गरेँ योभन्दा पहिला अर्को एकजनाले मेरो वार्डमा जित्नुभयो, उहाँको भोलिपल्टदेखि नै म आफ्नो उसमा काममा लागेँ। कामको कार्यदक्षता र मेरो घर परिवार पनि पहिलादेखि राजनीतिमै होमेको बाजे उनीहरूले सबैले कामको सराहना गरे अनि काम राम्रै गरेको जस्तो महसुस भयो अनि पार्टीले टिकट दियो अनि हामीले जित्यौँ।
अनि तपाईँलाई 12 नम्बर वार्डमा भर्खरै सामाजिक सञ्जालमा आएको थियो तपाईँको अस्पताल, एउटा दलित भवनदेखि लिएर बाटोघाटोको, तपाईँलाई परिवर्तन के के गर्नुभएछ र तपाईँले चुनौती कहाँ आइरहेछ?
परिवर्तन भन्नाले परिवर्तन त के अहिले 1.5 साल बितेको छ, तर जुन वार्डमा हाम्रो वार्डमा पर्टिकुलर कुरा गर्दा सबभन्दा दलित बस्ती भनेको मेरो वाडा नै हो। दलित भनेको सबभन्दा दलित पासवान समुदाय, मुस्लिम समुदाय पनि छन् यहाँ, हुन त सबै समुदाय पनि छन्, राम समुदाय। त्यहाँ एक योभन्दा पहिला विधायकजीको कोटाबाट पनि वार्ड अध्यक्षको कोटाबाट पनि एक सुको एक रुपियाँको पनि त्यहाँ काम भएको थिएन। यसपालि गएर हेर्नुहोस्, हरेक सब जनसमुदायको हरेक दलित बस्तीमा पिसिसी ढलान भएको छ, सबै भएको छ। त्यसपछि दुईटै पासवान टोलमा भएको छ र बाँकी अरू कुनै तर्खरमा छ। अनि हाम्रो स्कुल अहिले 3 करोडको हाराहारीमा बनिरहेको छ, काम अन्तिम चरणमा छ, त्यो भएको छ। त्यसपछि हामीले यो जन्म हाम्रो गाउँमा सबभन्दा बढी जन्मको आधारमा नागरिकता बाँकी थियो, त्यसमा अहिले हालसम्म लास्ट टाइम 80वटा भएको थियो, अहिले मिलाएर अहिले 5वटा फेरि निकालेको छु, 85वटा भइसकेको छ। त्यसमा मेरो टार्गेट छ कि 120सम्म पुर्याउँ। मान्छे पनि बाहिर गएको छ, अलि आइ नै राखेको छ। 125सम्म नागरिकविहीन जन्मको आधारको नागरिकता बनाउने।
तपाईँको भनाइअनुसार 12 नम्बर वडा तपाईँको धेरै पछि परेको छ, आर्थिक रूपले पनि बौद्धिक रूपले पनि, किनभने बोर्डरमा नजिक छ। तर तपाईँले एउटा जनप्रतिनिधिको ठुलो अङ्ग नै हो वडा अध्यक्ष भनेको, 30-35 भन्दा कामभन्दा बढी। तर तपाईँलाई समग्र रूपमा भन्दाखेरि चुनौती के के आइरहेछ? काम गर्दा तपाईँ गरिराख्नु, चुनौती के को सामना? मानौ तपाईँको बजेट 50 लाख परिरहेछ, मेयर साहेबको पनि 10 लाख आयो, तर 60 लाखले पुल तपाईँलाई 2 करोड चाहियो भने तपाईँलाई यो हाम्रो त स्थानीय पहिला चाहिँ प्रदेश सांसद केन्द्र सांसदलाई बजेट छ, तापनि तपाईँलाई कुन कुन ठाउँमा बढी आवश्यकता चुनौती हेर्नुहुन्छ? जस्तै तपाईँको दलित बस्तीमा जाँदाखेरि सबैको फुसको घर छ, तर 20,000को मोबाइल 25,000को राख्छ, तर तपाईँको वैचारिक रूपमा जुन उहाँलाई हुनुपर्ने जस्तै मदिरा साँझमा खाने, झैझरप गर्ने, अनि वार्ड अध्यक्ष कहाँ आएर भोलि आग लाग्यो भने उहाँलाई सम्झाउँदा बुझाउँदा पनि समयमै सचेत नहुने र पछि आफ्नो सम्पत्ति आफै नष्ट गर्ने जुन बानी छ, त्योलाई कुन तरिकाले तपाईँ रूपमा लिनुहुन्छ र कसरी अलि सुधार गर्नुहुन्छ?
खास गर्ने भने कम्पेयर गर्दा गत वर्षको अहिले यसपालि त्यति झैझगडा भएको छैन। पञ्चायतीको कुरा त जहाँ पनि हुन्छ, त्यो भनिराखेको हुन्छ, तर कम्पेयर गर्दा नेक्स्ट इयर टु अहिले त्यस्तो भएको छैन। र एउटा कुरा स्पष्ट गर्दौँ, त्योभन्दा पहिला विधायकजीको कोटा पनि थियो। मेन बाटो मेयर साहबले यो कुरा चुनौती, हाम्रो वार्डको चुनौतीको रूपमा मैले के मेयर साहबले चुनौती दिनुभएको छ कि मेन रोड ढलान गर्ने, तर मेन रोड यहाँ ढलान गरिएन, अन्यत्र गरेर गाउँमा छोडेर।
कारण के भयो, किन ढलान?
अब त्यो त उहाँहरूको योजना थियो, उहाँहरूलाई थाहा होला, त्यो कुरा उहाँलाई सोध्नुपर्छ।
मेयर साहबको योजना थियो,
होइन, विधायकजीको यो गत चुनावको कुरा गरेको। अहिले यसपालिको योजना योभन्दा पहिला विधायकजीको 25 लाखको योजना थियो, माटो ग्रेभलमा गयो। त्यति 25 लाखको विधायक भनेको फकिरा महतो, फकिरा महतोजी, उहाँको यदि 25 लाख त्यति यो ढलान गरिदिएको भए यहाँको कम्प्लिट हुन्थ्यो ढलान।
फकिरा कुशवाहा। अनि तपाईँको र
सुन्नुहोस्, पहिले कुरा सुन्नुहोस्। त्यसपछि यसपालिको उहाँको यो 4 नम्बर क्षेत्रको मधुबनी यस्तै गाउँ छ, जुन उहाँको एउटा पनि एक सुटको पनि यहाँ योजना परेको छैन। एउटा योजना जुन परेको छ हामीले पारेको, मैले हाम्रो अथक प्रयासले पारेको हो। हामी कहीँबाट उ गरेर 25 लाखको योजना मुस्लिम समुदायको धर्मशाला मदरसाहरूमा त्यो पारेको, त्यो मेरो हाम्रो निजी हो। त्यो अस्ति हल्ला हुँदै थियो कि मैले पारेको, कसैले पारेको होइन। त्यो बाहेक यहाँ प्रदेश सरकारको हालसम्म भोलि के हुन्छ थाहा छैन, अहिलेसम्म कुरा गर्दासम्म एउटा पनि योजना छैन। अब पर्टिकुलर फकिरा महतोको त झन् एउटा पनि योजना परेको छैन।
अनि माननीय डाक्टर अमरेश कुमार सिंह दुईटा तपाईँको एउटा सपोर्टमा तपाईँको मेयर साहब छँदैछ, उपमेयर छँदैछ, वार्ड अध्यक्ष, तर डाक्टर अमरेश कुमार सिंह पनि यहाँको माननीय नै छ। उहाँसँग तपाईँको कस्तो व्यवहार छ?
उहाँसँग हाम्रो सुमधुर सम्बन्ध छ।
अनि उहाँले पनि तपाईँको पछि परेको वडा हो भने?
हो, पछि परेको हामीले अहिले त उहाँको बजेट पनि आएन, योभन्दा पहिला पनि आएन, बजेट नै काटिएको सुन्दैछु। तर उहाँ जुन जतिखेर पनि फोन गर्दा धेरै राम्रो रेस्पोन्स गर्नुहुन्छ, हामीलाई सहयोग गर्नु चाहँदो सहयोग गर्नुहुन्छ।
अनि तपाईँले त धेरै कल पनि आइरहेको हुन्छ नि बोर्डरमा फलानु सामान छोडाइदिनु भनेर, किनभने यो नजिकै भएको कारणले। तर वडा अध्यक्षजी, हाम्रो देशको जुन अवस्था छ तपाईँलाई पनि थाहा छ, गरिब देश हो, तर कुनै कुनै ठाउँमा वडा अध्यक्षले पनि झुकेर होस् या जानी जानी जुन कुनै तपाईँको मेटर हुन्छ समस्या, जस्तै नागरिकता काण्डहरू 10 वर्ष 5 वर्ष यताउति, त्यो हुनेको प्रमुख कारण के हो? जानी जानी हुन्छ कि बाध्यताले हुन्छ?
होइन, यो हाम्रो यो वार्ड योभन्दा पहिला म एउटा सचिवजी आउनु भएको थियो उसमा, अब त्यतिखेर वार्डविहीन थियो सचिव, सचिव कोही आउन मानिराखेको थिएन। म एकजनालाई भने कि सर मेरो वार्डमा आइदिनु, त्यति बेला उहाँ धेरै डराउनु भयो, होइन त्यो बोर्डर सटेको हो, त्यहाँ धेरै गोरख धन्दा हुन्छ, जाली फटा काम हुन्छ। तर मेरो यस्तो वार्ड हो, हामी शानका साथ भन्छु, म अहिले छु, त्योभन्दा पहिला अर्को वार्ड अध्यक्ष हुनुहुन्थ्यो, त्योभन्दा पहिला अर्कै वार्ड अध्यक्ष हुनुहुन्थ्यो। यहाँ त्यस्तो जाली फटा काम केही भएको छैन। नागरिकतादेखि लिएर कुनै सर सिफारिससम्म कसैको जाली, यो वार्ड मात्रै बोर्डरको हो, तर यहाँ एउटा पनि जाली काम भएको छैन। त्यो प्रमाणितदेखि लिएर नागरिकतासम्म कसैको अवधिमा आजसम्म भएको छैन। यो पहिला क्लियर गर्नुहोस्।
अनि तपाईँको जुन वाडा भनेको हेरिरहेको छु, धेरै पातलो पातलो बाटो छ, जुनमा तपाईँको कतै त्यो बाख्रा गाई बस्तु बाँधेको हुन्छ। यो भनेको त्यति बेला दुर्घटना कुनै हुन्छ भने तपाईँलाई आउँछ यहाँ, तर त्योभन्दा पहिला यहाँको बौद्धिक विचार भएको व्यक्तिहरूको तपाईँले पनि थाहा छ, पीडा आफ्नै भित्र हुन्छ। तपाईँलाई अहिले म एउटा दुर्घटनाको हिसाबले भनिदिएको छु, अहिले भर्खरै एक दिन पहिला तपाईँको माधव नारायण नगरपालिकाको मेयरको गाडी दुर्घटना भयो। दुर्घटना त तपाईँको जानी जानी हुन, तर जानी जानी जुन बाटोमा बाँधेको हुन्छ गाई बस्तु, वास्तवमा यो भन्दा यस्तो प्रवृत्तिले गर्दाखेरि यसलाई कसरी तपाईँ सुधारमा ल्याउनु?
सर, सुधारमा बिस्तारै त सुधार हुँदै जान्छ।
किन तपाईँ एउटा जनप्रतिनिधि वार्ड अध्यक्ष बनेको तपाईँलाई धेरै जिम्मेवारी दिएको छ सरकारले, मेयरलाई त्यति जिम्मेवारी छैन। मेयरले एकचोटि तपाईँको बजेट सञ्चालन गराइदिनु भयो, तर तपाईँलाई वार्डको विभिन्न काम गर्नु हेर्नुपर्नेछ। जन्मदर्तादेखि मृत्युदर्तासम्म, मान्छेको जन्मदेखि मृत्युसम्मको काम तपाईँको हातमा सुपेको छ भनेको तपाईँको सानोतिनो काम छैन।
देशको राष्ट्रपति र प्रधानमन्त्रीभन्दा ठुलो जिम्मेवारी तपाईँलाई दिएको छ। यो वडा अध्यक्ष तपाईँ क्लियर हुनुहोस्। तपाईँको एउटा कमीको कारणले या तपाईँको कम बुझाइको कारणले तपाईँको वाडा होइन, तपाईँको वाडा अध्यक्षको सबै सम्पूर्ण काम कारबाही पनि वञ्चित हुन सक्छ या प्रभावित पनि हुन सक्छ। मानौ तपाईँ 10 दिनको लागि कतै जानुभयो, कुनै ठाउँमा वाडा अध्यक्षले गैर जिम्मेवारी तरिकाले कसैलाई जिम्मेवारी नदिकन गइहाल्छ, त्यति दिनसम्म जनता तपाईँको यहाँ अहिलेसम्म पक्ष या विपक्षीबाट के के चुनौती आएको छ?
चुनौती त धेरै हुन्छ, चुनौती धेरै हुन्छ। तर त्यो कुरा गर्नुभयो नि बाहिर गएको चाहे यो काम नभएको, यहाँ एउटा मान्छे खोजेर ल्याउनुहोस्। म जितेदेखि जुन दिन जितेँ नि हामी पदभार सम्हाले त्यो दिन पहिला सबभन्दा पहिला हामीले विपक्षीकै काम गरेका थियौँ। जो रह्यो कुरा तपाईँ मेरो घरमा आएको आज पाँचौँ दिन भयो, पाँचौँ पटक आउनुभयो। बिहान 6 बजेदेखि म सुतेको हुन्थेँ, त्यो बेलादेखि 10 बजीसम्म हामी मान्छे जति बेला आउँछ त्यति बेला सर सिफारिस जे छ त्यो हामी गरेर दिन्छौँ। त्यो चुनौती त हाम्रो लागि केही होइन। हामी दिनभरि जनताको लागि खटेका हौँ। हेर्नुभयो होला मेरो फेसबुक स्टार्ट आजदेखि होइन, फेसबुक चलाएको मैले 2009देखि हो, 2004मा फेसबुक भएको, 4देखि 9सम्म, 9देखि मैले चलाएको हो। मेरो प्रोफाइल खोलेर हेर्नुहोस्, म दिन रात आफ्नो परवाह नगरी मेरो घरको काम एउटा पनि हुँदैन, म गर्दा पनि गर्दिनँ, मेरो बुबाले सबै थोक गर्नुहुन्छ। सबै कोही मान्छेले यदि भनोस् कि एउटा पनि सिफारिस रोकिया छ या विपक्ष गरेको छ, त्यस्तो मेरो गाउँमा कहिले पनि भएको छैन, सायद भविष्यमा पनि हुनेवाला छैन। त्यसमा तपाईँ ढुक्क हुनुहोस्।
अनि तपाईँको त अब पछिमा त सबै नाम लेखेको हुन्छ, तर कहिलेकाहीँ सामाजिक सञ्जालमा तपाईँको जुन कमेन्ट गरेको हुन्छ वास्तविकता के रिसिभीको कारणले हुन्छ?
सर रिसिभी त के हुनु न, मान्छेको मानसिकता नै हुन्छ। यदि रिसिभी भएन भने त्यो त मान्छे नै हुँदैन नि।
हुन्छ नि। अब तपाईँ युवा, भर्खरैको युवा, तपाईँ राजनीतिकमा आउनुभयो, उहाँलाई मात दिनुभयो, त्यो कारणले पनि हुनसक्छ।
इँट नभएको सुन्नु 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 न सुन्नु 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 होइन होइन, त्यो मात दिने कुरा त्यो काम गरेपछि मात्र मात हुन्छ कि, काम नगरेपछि खालि खुट्टा तानेर केही पनि हुनेवाला छैन। तिनीहरूलाई 10-15वटा भोट आउँछ, त्योभन्दा बढ्ता केही पनि होइन। काम गर्नेलाई नै ऊ हो चुनौती हो, नगर्नेलाई त दिनभरि सुत्ने बस्ने र मेरो खिचाइ गर्ने हो, त्यसमा केही होइन। एउटा कुरा हजुरले गर्नुभएको थियो त्यो बाख्राहरूको गरी यहाँ गरी दलित बस्ती छ, उनीहरूको त जमिनै छैन, मजबुरी छ त्यसमा बाँध्ने। तर यहाँ भएका जमिनदारहरू ठुला बडा हुनेहरू ठुला खाने उनीहरू, उहाँको त यति जमिन छ, तर पनि उहाँहरू आफ्नो जमिन यहाँ भन्छ, यहाँ डाटाले देखाउँछ यहाँको अलानी जमिनप्रति अलानी छँदै छैन, तर खोज्यो भने यहाँ कमसेकम 1 बिघा निस्किन्छ अलानीप्रति। त उनीहरूलाई त पुगेको छैन, गरिब मान्छेले त मजबुरीमा गरेको, तर हामी ट्र्याकमा ल्याउँदैछौँ सबैलाई सम्झाएर बुझाएर।
तपाईँको नयाँ योजना के के छ? विगतमा जे भयो त्यो भयो, तपाईँ पनि नयाँ हुनुहुन्थ्यो, बुझ्दा बुझ्दै नै तपाईँको सालभरि यसपालि त तपाईँ पुरै काम गर्दा बुझ्नुभयो, नयाँ योजना के के छ?
होइन, हामी सुरुदेखि बुझेको हौँ, हामी पहिले कहिले पनि नयाँ थिएनौँ, आज पनि नयाँ।
अब तपाईँ भारतमा चाहिँ एमबिएस गरेको, अहिले पिएचडीको रनिङमा हुनुहुन्छ, एमबिए।
एमबिएस छैन, एमबिए गरेको सर, एमबिए छैन, एमबिए गरेको, पिएचडी मेरो यो दोस्रोचोटि एप्लाई गरेको, खै हुन्छ कि हुँदैन त्यो त फ्युचरले बताउला। टाइमै हुँदैन, बिहानदेखि मान्छे आएको हुन्छ, दिनभरि गरेको हुन्छ, काम हुन्छ, यति भइरहेको हुन्छ। 10 बजीसम्म हामी काम, त्यसपछि अफिसको काम हुन्छ, नगरपालिका हुन्छ, मलाई जानुपर्छ, काठमाडौँ जानुपर्छ। जनताको काम थुप्रै हुन्छ। कुनै व्यक्तिका तपाईँ गाउँबाट जानुहोस्, एउटा मान्छेले बटुलेर ल्याउनुहोस्, म नाम भन्दिनँ, जो सुकैलाई ल्याउनुहोस्। मेरो 38-39 लाग्न थाल्यो उमेर, मभन्दा मैले मेरो जति उमेर छ नि त्योभन्दा बढी मैले कृति गरेको, मान्छेहरूलाई सपोर्ट गरेको। कुनै व्यक्तिलाई समाएर ल्याउनु, यदि त्यसले भन्छ कि मैले नराम्रो काम गरेको छु भने म त्यतिखेरै रिजाइन गर्न तयार छु।
अनि नयाँ योजना के के छ तपाईँको?
नयाँ योजना त हाम्रो परिषद भएको छैन, हाम्रो
अहिले तपाईँले त आफ्नो योजना त, अनि खास गरी दलित, यहाँ चाहिँ दलितको भोट लिनको लागि मात्र नेताजी छ भनेर हेरिरहेको छु, किनभने अहिले पनि पीडा तपाईँको दलितको बस्तीमा हेरिरहेको छु, बाटो त्यति राम्रो हुँदैन, उनीहरूलाई बालबच्चा जुन छ पढ्ने क्षमता पनि हुँदैन, कसैलाई हुन्छ भने पैसाको अभावको कारणले उनीहरूलाई हुँदैन।
योजना छ, हाम्रो योजना
त्यसको लागि तपाईँ खास गरी तपाईँको दलित समुदाय हो, उनीहरूको लागि तपाईँ कस्तो किसिमको बजेट होइन, उनीहरूलाई ज्ञानको आवश्यकता छ, उनीलाई मानसिकता चेन्ज गर्नुपर्नेछ। अहिले तपाईँको छुवाछुतको कारणले धेरै घटना तपाईँको गमरियाको पनि थाहा छ, एउटा पासमानलाई एउटा वर्गको मान्छेले चाहिँ निर्धार कुटपिट गरेर एउटा वार्ड अध्यक्षमाथि पनि कारवाही नै जस्तो हुन लागेको छ।
होला।
तर तपाईँ कुन तरिकाले परिवर्तन गर्ने, जस्तै भारतमा हाम्रो छ तपाईँको एजुकेसनल स्ट्रङ भइरहेछ भने उनीहरू सबै आफ्नो समस्या, अब उनलाई थाहा भयो कि म चाहिँ बाटोमा बाँड्छु भने मलाई नै क्षति हुन्छ भनेर, अब त्यस्तो योजना छ तपाईँको दलितहरूको लागि?
दलितहरूको लागि त पहिला उनीहरूको बस्तीमा बाटो थिएन, यसपालि गएर हेर्नुहोस्, तपाईँ भिडियो लिएरै जानुहोस्, सबैको गाउँ गाउँमा टोल टोलमा अनु बाटो यसपालि बन्यो, बाटो थिएन, बाटो यसपालि बनेको हो।
मैले अनुमान गरेको छु बाटो त छ, तर तपाईँको नयाँ बाटो हो।
त्यसमा कम्पेयर गर्दा अर्ली टु अहिले मान्छेहरू शिक्षित भइ नै राखेका छन्, तर त मान्छेलाई त्यो मोटिभेसनल चाहियो। अब तर यहाँ छुवाछुतको छैन, अरू अन्य कतै भयो होला, हाम्रो गाउँमा आजसम्म छुवाछुतको भएको पनि छैन, सायद भविष्यमा पनि नहोला त्यस्तो म आशा गर्दछु। तर रह्यो कुरा अशिक्षा, अशिक्षा त छ, त्यसमा ट्र्याकमा ल्याउनुपर्छ। हाम्रो स्कुल बन्दैछ यहाँ।
मलाई लाग्छ तपाईँको सबभन्दा पछि परेको शिक्षितमा यही वडा जस्तो।
होइन होइन होइन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ, यो सबभन्दा पछि परेको वडा म भन्दिनँ, तर अहिले भन्यो भने म वडा जस्तो रिसाउनुहुन्छ। एक नम्बर वडा हो सबभन्दा पछि परेको, तपाईँ सर्वे गर्नु न, यहाँ सबभन्दा पहिले योभन्दा पहिले गएर दलित बस्तीमा सर्वे गर्नु न, तपाईँ दलित गएर बस्तीमा गएर सर्वे गर्नु अनि सोध्नु कि पहिलेको र अहिलेमा के फरक छ अनि के सुविधा पाइरहेका छ। योभन्दा पहिला मैले जित्दाखेरि योभन्दा पहिला हरेक वर्ष म साडी बाँड्ने गर्दछु। अब आउँदैछ छठ, यो चौथो साल मेरो साडी बाँटिन्छ, दलित समुदायले सबैलाई दिएको छु।
यो त तपाईँ आफ्नो पुण्यको लागि काम गर्नुहुन्छ नि।
सुन्नु सुन्नु, होइन पुण्यको लागि होइन, पुण्य योभन्दा बढी पहिला त म जितेको थिइनँ नि, पुण्य त जेमा पनि हुन्छ। तपाईँसँग इन्टरभ्यू गर्दाखेरि तपाईँको पनि केही स्वार्थ होला, मेरो पनि केही स्वार्थ होला, त्यस्तो।
अनि अब तपाईँको लास्ट लास्टमा आइसकेको छु भन्दाखेरि एउटा योजना हुन्छ, जुन योजना तपाईँको दलित सशक्तिकरण भन्नाले प्रदेशमा पनि छ, केन्द्रमा पनि छ, तर वडामा तपाईँको दलित छ, तपाईँको वार्ड सदस्यदेखि कार्यपालिका सदस्यमा, तर दलितको आवाज उठाइदिनको लागि कोही पनि छैन। दलित भनेको एउटा छैन, तर मेरो बुझाइमा सम्पूर्ण गरिब अनाथ बेसहारा, किनभने अहिले तपाईँ कसैको सहारा बन्न सक्नुहुन्छ, टुहुरा टुहुरी बालबच्चाहरू हुन्छ कसैको, उसलाई खान पनि कपडा लगाउने छैन, त्यसको लागि तपाईँको योजना छ कि छैन त्यसमा?
हाम्रो वार्डमा पहिला फर्स्ट गरौँ, हाम्रो वार्डमा त्यस्तो तपाईँले भने जस्तो त्यस्तो छैन। यदि छ भने म तुरन्तै त्यसको घरमा पुग्छु। हाम्रो व्यक्तिगत हामी यो तपाईँ सर्वे गर्नुहोस्, गौडैता नगरपालिकाको भनेको 1 देखि 11 वडा सर्वे गर्नुहोस्, कहीँ कसैले 5,000 या 1,000 2,000 रुपियाँ दिएको हुँदैन। मेरो जति भत्ता आउँछ आजसम्म मैले मेरो क्यालकुलेट गरेको छु, 1,69,000 रुपियाँ मैले सबै भत्तामै बाँडेको छु। यदि त्यस्तो भोका नाङ्गो मान्छे छ भने म गएर पहिल्यै आफै सपोर्ट गर्छु। त्यसमा त्यो माथा टाउको दुखाइको कुरा छँदै छैन। रह्यो कुरा के एउटा के भन्नुभयो, मैले बिर्सेले, के भन्नुभएको थियो भर्खर,
अब योजना
के योजना छ, के योजना छ, के योजना छ भन्नाले हाम्रो दलितको लागि अब स्कुल बन्दैछ, त्यसमा पनि योजना छ। अस्पताल झन्डै झन्डै यसपालि उद्घाटन भएन, तर अघिल्लो यो कार्तिकसम्म सायद पनि हुन्छ होला। र हाम्रो स्कुल दलित बस्ती र के भन्छ अस्पताल र बेस क्याम्प हाम्रो मधुबनी बिओपी सटेकै छ, त्यसकारण त्यहाँ झन् बढीभन्दा बढी हाम्रो गुरु योजना छ। उनीहरूको लागि विशेष खास एउटा प्लानै ल्याएर आउँदैछु।
अनि तपाईँले नयाँ योजना भन्नुभएको थियो कि हाम्रो वडामा +2 गरेर विवाह हुन्छ, 20 वर्षको आयुभन्दा माथि +2 गरेर तपाईँ नयाँ केही 10,000 रुपियाँ या दिनुहुन्छ।
होइन, प्लस टूको लागि भनेको होइन सर, प्लस टूको लागि हाम्रो यो वडामा मैले एउटा सम्झौता गरेर आएको छु सेभ the children र हाम्रो नगरपालिकाको साझेदारीमा 20 वर्ष मुनिको बिहे केटाकेटीको बिहे नहुने। त्यसो यदि 20 वर्ष पार गरेर बिहे गर्छ भने हामीले वडाबाट या वडाबाट नभए पनि आफ्नो व्यक्तिगतबाट खल्तीबाट पनि 10,000 रुपियाँ दिने। त्यसको प्रतिबद्धताको पछि अहिले 20वटा बिहे भएको छ हाम्रो वार्डमा। त्यसमा 20 वार्डमा 20वटा बिहे भएको थियो। 20 बिहे भएको क्यालकुलेसन गर्दा 18वटा बिहे 20 वर्ष पार गरेर छोराछोरीको बिहे भएको छ। अनि 2वटा त्यो पनि 18 र 19 वर्ष नाघेर बिहे गरेको छ। त्यो एउटा हाम्रो ठुलो चुनौती थियो।
वडा अध्यक्षजी, तपाईँको भन्दाखेरि सबैवटा काम गर्छ, तर चुनौती तपाईँलाई धेरै छ। अहिले तपाईँको नागरिकता काण्डमा तपाईँको कतै साथीहरू भित्र गइसकेको छ उमेर बढामा, कहिलेकाहीँ तपाईँले झुकाएर कहिलेकाहीँ बाध्य भएर धेरै हुन्छ नि त। वास्तवमा तपाईँको कारण अहिले तपाईँको जुन मिटर ब्याजी दुर्घटना काण्ड छ, तपाईँको नागरिक सबभन्दा महत्त्वपूर्ण नागरिकता सम्बन्धी हुन्छ। किनभने अब कहिलेकाहीँ तपाईँलाई थाहा पनि हुँदैन यो वास्तव हाम्रो गाउँको हो कि होइन। त्यति बेला मानव तपाईँलाई बाध्यता तपाईँले नजानिकन गरिदिनु भयो र पछि तपाईँलाई आउँछ भने कि फलानु फलानुले गरेको, कहिलेकाहीँ हुन्छ नि विपक्षले पनि त्यस्तो योजना बनाएर गरेको हुन्छ नि, त्यो पनि शङ्का त उपशङ्का उब्जेको छ कि तपाईँको भारतको नजिकमा छ पुरै।
मैले तपाईँलाई पहिले नै भने कि यहाँ योभन्दा पहिला पनि भएको छैन। म त झन् सबै थोकको रेकर्ड राखेको हुन्छु, नागरिकतादेखि लिएर कपाली तमसुदेखि लिएर सबैको रेकर्ड नै राखेको छु। त्यसमा तपाईँ ढुक्क हुनुहोस्, मेरो लागि तपाईँ चिन्ता लिनु पर्दैन।
युवाको लागि के के छ तपाईँको योजना? युवा त
होइन, पहिले यो कुरा प्रश्न गरौँ न, पहिले यो कुरा प्रश्न गरौँ कि हाम्रो त्यो फटाहा कुरा यहाँ खालि खुट्टा तान्ने मात्रै ऊ छ, मानसिकताहरू कुनै योजना गरेको पनि छैनन्, विपक्षीले साथ गर्ने पनि छैन, त्यस्तो केही पनि छैन हाम्रो वार्डमा। अब मिटर ब्याजी त्यो केही पनि भएको छैन। रह्यो कुरा बोर्डरसँग सटेको, अब के गर्ने, हाम्रो वार्डै छ बोर्डरसँग टाँसिएको। अब यो बोर्डरलाई यहाँबाट उठाएर मेजरगञ्ज लान मिल्दैन, हामी यहीँ बस्ने हो, यहीँ हामी हुर्केको हौँ, बसेको हौँ, योभन्दा राम्रो त कतै हुँदैन। मान्छेले त्यो नजरले हेरिरहेको हुन्छ, इगल आइज भन्छ नि, गिद्धे आँखाले हेरिरहेको हुन्छ। तर यहाँ बोर्डरमा के हुन्छ त्यो त हाम्रो सरोकारको विषय नै होइन। तर पर्टिकुलर हाम्रो वार्डमा त्यस्तो कुनै गतिविधि भएको छैन जुन कि अघिल्लाका वार्ड अध्यक्षज्यूलाई शर्मिन्दा हुनु परोस् या हामीलाई या विधायकजीलाई, त्यसमा कुनै उ छैन। त्यो चुनौती भए पनि हामी त्यो चुनौतीलाई चिरफार गर्दै अगाडि बढिरहेका छौँ।
केशवजी सबैले भन्छ जनप्रतिनिधि अहिले राजा हो भनेर, वास्तवमा तपाईँ भन्नुहोस् तपाईँको दिनचर्या कसरी बितिरहेको छ?
राजा होइन, हामी रैती बन्न आएको, हामी रैती बन्न खोजेको, यहाँ हामीको राजा बन्न खोजेको होइन, राजा बन्ने पनि सोच छैन।
तपाईँको दिनचर्या कसरी बितिरहेको छ?
दिनचर्या त एकदम बिजी नै हुन्छ। मैले भने नि अहिले तपाईँ आएर हेर्नुभयो, म सुतेर सुतेर उठेको, मान्छेहरू कति भिड थियो, सबैको बिहानदेखि 10 बजीसम्म सर सिफारिस हुन्छ, त्यसपछि 1 घन्टा हामी अफिसमा जान्छौँ, त्यहाँ सकाएर त्यसपछि मलङमा या गोडैता या जहाँ जानुपर्छ पालिका या काठमाडौँ नै जानुपर्छ भने हामी गइन्छौँ, त्यहाँ आरामले काम भइरहेको छ। एकजना त्यसैले मैले भने एकजनालाई पनि कसैले बोलाएर सोध्नु न कि मेरो काम।
अनि तपाईँको वार्ड सदस्यबाट के कस्तो सहयोग छ?
हाम्रो वार्ड सदस्य एकदम सुन्नु न, अब कतै ठाउँमा के हुन्छ त्यो मलाई थाहा छैन, तर म एउटा इक्जाम्पल दिन चाहन्छु यो मेरो वार्डको।
कतै ठाउँमा तालिमै मिल्दैन।
मेरो जतिवटा वार्ड सदस्य हुनुहुन्छ नि, मभन्दा कोही मेरो हजुरबुवाको उमेरको हुनुहुन्छ, कोही मेरो बुवाको उमेरको हुनुहुन्छ, दुईजना महिला हुनुहुन्छ मेरो आमाभन्दा बढी बढ्ता उमेरको हुनुहुन्छ, म सबभन्दा कान्छो हुँ, उहाँको चारैजना म सबभन्दा कान्छो। यहाँ त्यस्तो केही पनि छैन कि हामीले यो गरेको छैनौँ त्यो गरेर, हामी सबैजना मिलेर हातोमालै गरेर सबै थोकमा सघाएका छौँ, काम गरेका छौँ अहिलेसम्म।
अनि किसानको लागि तपाईँ के के योजना छ कि बनाउनुहुन्छ किसानको लागि?
यो किसानको लागि सोच्दैछु, यहाँ त आकाशे सुन्नु न, सुन्नु, यहाँ बेमौसमी तरकारी नहुनुको कारण सिँचाइ हो क्या।
किनभने तपाईँको तरकारी हेरिरहेको छु, चाहिँ वर्षेनी तरकारी जुन छ नि बेमौसमी हुँदैन धेरै।
सिँचाइ यहाँ सिँचाइ भइदिएको भए सबै थोक राम्रो हुन्थ्यो। यसपालि हामी त्यो ढलानहरू सकौँ। हाम्रो योजना छ कि अघिल्लो पल्ट जति मेरो योजना छ नि त्यो पैसाको सबै सिँचाइकरण र गरेर हाम्रो पालिकाले फ्री नै गरिदिएको छ बिजुली मिटर, अनि त्यसको सदुपयोग किन नगर्ने? सबै यदि यसपालि भ्याउँछ भने केही हदमा हामी सिँचाइकरणतर्फ बोर्डिङको पनि व्यवस्था गर्ने, अनि त्यसपछि तारपोल ल्याएर सिँचाइकरण गर्ने। तर अघिल्लो वर्ष मेरो पुरै बजेट त्यसमा लाने सोचमा छु।
लास्टमा मलाई लाग्छ केही एक वर्षपछि मलाई लाग्छ तपाईँले बाटोघाटो बनाउनु काम पर्दैन, किनभने अहिले बाटो पूर्ण रूपमा 80% भइसकेको छ, 20% मात्र बाँकी छ।
बनिसक्यो।
तर अन्तमा हाम्रो प्रदेश सरकार, केन्द्र सरकार र हाम्रो यहाँको जनप्रतिनिधि जुन हाम्रो माननीय सांसद डाक्टर अमरेश कुमार सिंहज्यू, फकिरा मान्यज्यूसँग तपाईँको जुन हाम्रो आजको अन्तर्वार्ता हेर्नुहुन्छ देश र जनता र उहाँसँग तपाईँ देशवासीसँग भर्खरै एउटा हाम्रो देश चाहिँ खेल मैदानमा पाकिस्तान जानुभयो, तापनि हाम्रो हार देशको ताप भए पनि हाम्रो हौसला बुलन्द हुन्छ भने युवा तपाईँ एउटा तपाईँमाथि धेरैको विश्वास छ, किनभने बुढापाकाहरूको समय सबैले भन्छ उहाँ चाहिँ नसकेको कारणले अब युवाको देश हातमा जान्छ। त्यस्तै तपाईँको हातमा वाडा दिनुभएछ। तपाईँ भनेको एउटा एजुकेसनमा मलाई लाग्छ वाडा अध्यक्षमा यो देशमै तपाईँको PhD second round हो, कोही छैन। यहाँ चाहिँ प्रधानमन्त्री पनि PhD कतै हुँदैन, तापनि तपाईँलाई कम समयमै राम्रो काम गर्नुभएको भने त्यो मेरो भनाइ छैन, म जनतासँग सोधेर नै आएको छु। तर तपाईँको विपक्षी पनि पछिमा नाम लिन्छ, तर कुनै कारणवश हुन्छ नि अब तपाईँको बदनामी गर्न चाहन्छ। तर तपाईँले कहिलेकाहीँ तपाईँको बारेमा केही नकारात्मक कमेन्ट गर्दाखेरि तपाईँलाई रिस के के अनुभव हुन्छ?
पहिला त त्यो प्रश्न गरौँ, माननीयज्यूको कुरा गर्नुभयो। माननीयजीले एक्लै केही पनि गर्न सक्नुहुन्न। माननीय अमरेश कुमार सिंह यहाँको योभन्दा पहिले जित्नु भएको थियो, यो सायद 3 चोटि हो। एकदम राम्रो मान्छे हुनुहुन्छ। उहाँले जति हामीले जुन कुरा अहिलेसम्म भनेको छौँ उहाँले गर्नुभएको छ। स्कुलमा पनि हामी पाल मागेको थियौँ, त्यहाँ पाल दिनुभएको छ। यो कम्प्युटरको पनि व्यवस्था गर्न भनेको छौँ, उहाँले सायद दिनुहुन्छ। अरू अरू जे कुरा फोन गर्दा पनि उहाँले राम्रो रेस्पोन्स गर्नुहुन्छ र तत्काल पनि कार्यान्वयन गर्नुहुन्छ। रह्यो कुरा फकिराजीको, फकिराजी अब के योभन्दा पहिला चुनाव लड्ने बेलामा भन्नुहुन्थ्यो तपाईँ जे भन्नुहुन्छ त्यही हुन्छ, तर यहाँ आउनुहुन्छ हप्तामा 3 चोटि आउनुहुन्छ, तर हामीसँग कसैसँग समन्वय छैन। फोन गर्दा पनि फोनै उठ्दैन। हाम्रो वार्ड सदस्य गणल महतोजी पनि यहाँ हुनुहुन्छ, उहाँले पनि फोन गर्नुभयो, फोनै उठ्दैन। अब उहाँको जिम्मेवारी के हो उहाँलाई थाहा होला, तर मैले विधायकजीले र एमपीजीले मिलेर मात्रै यो युवाको उत्थान हुने छैन। यहाँ मानसिकता छ, यदि देशमा केही रोजगारी सृजना गर्नुपर्ने भयो भने राम्रो हुन्थ्यो, तर हाम्रो टेन्डेन्सी छ कि यहाँबाट बोर्डर सटेको छ। इन्डियामा काम गर्न जाँदा 15,000 भारू कमाएर ल्याउँछ, तर हाम्रो गाउँमा हाम्रो देशमा काम गर्दा 15,000 नेपाली दियो भने बढी भयो। तर मानसिकता त्यो छ कि इन्डिया गयो भने राम्रो हुन्छ। त्यसको लागि राज्यले केही न केही गर्नु पर्यो, त्यसमा हामीले सपोर्ट गर्छौँ भने राम्रो कुरा हुन्छ। त्यो मैले एक्लैले या विधायकजीले या अमरेश बाबुले गर्दा केही हुनेवाला छैन। उहाँ धेरै राम्रो काम गरिराख्नु भएको छ। संसदमा पनि मलाई लाग्छ 4वटा हाम्रो सांसद हुनुहुन्छ, त्यसमा सर्लाहीको एउटा उहाँ मात्रै हुनुहुन्छ जस्तो म हामीलाई हिंताबोध भइरहेको छ।
अनि खानेपानीको के व्यवस्था छ यहाँ? खानेपानी
खानेपानी यहाँको त चापाकल हो सर।
होइन, ट्याङ्क जुन हुन्छ नि हाम्रो अरू अरू ठाउँमा छ नि,
ट्याङ्क एउटा ट्याङ्क छ साबिकको 8 नम्बर वडामा, त्यो व्यक्तिगत हिसाबले चलिरहेछ। हामीलाई नगरपालिकामा पनि हस्तान्तरण भएको छैन।
कति सञ्चालन भएको, कति महिना, कति वर्ष?
मलाई लाग्छ दुई सालदेखि सञ्चालन गरेको।
तर त्यो मात्र गाउँमा सप्लाई छ कि
त्यो गाउँमा पनि सप्लाई छ, सबैजना सप्लाई गरेको छैन, त्यो व्यक्तिगत रूपले चलिरहेछ। हामीलाई समन्वय पनि छैन।
अनि करको प्रणाली के छ? तपाईँको वडाले जुन कर गरिरहेछ, कर जुन प्रणाली छ त्यसमा हुन्छ नि, जस्तै कतै भूमिहीन हुन्छ, उसलाई एक आफ्नो बस्ने ठाउँ छैन, उसलाई पनि कहिलेकाहीँ करको प्रणाली जुन छ नि, त वास्तवमा कसैले भन्छ कर उठाउने दिने, तर हाम्रो वडामा जुन सिफारिस पत्र आउँछ 100, कुनै ठाउँमा फरक फरक पनि हेरेको हुन्छ, कुनै ठाउँमा 200 छ तपाईँको यहाँ। तर कर प्रणाली भन्नाले जुन राजस्व हामी तिर्छु त्योबाट उठाएको रकम र अहिले हाम्रो सरकारले कटौती गरेको छ, चाहे हाम्रो देश आर्थिक मन्दीमा, त्यो बेला तपाईँलाई पनि त कसैले भन्ला नि त तपाईँले बढी कर लागू गरिदिनु भएको
होइन। हामीले मुआइना गर्नु, सर्वे गर्नु मधुबनी वडामा, यो मैले नभन्नुपर्ने कुरा तर मैले भनिरहेको छु। यहाँ निवेदनको पनि पैसा लाग्दैन। योभन्दा पहिला म वडा अध्यक्ष थिइनँ, मैले निवेदन लेख्थेँ। आज पनि हामीले निवेदनको फर्मेट नै बनाएको छु, तर निवेदन लेख्न 500, 200, 300 रुपियाँ लाग्छ। जेन्युन जुन कर छ, जुन लागू गरेको छ, त्यो एउटा के भन्छ मधेसी प्रमाणितमा हामीले ऊ राखेकै छैनौँ, किनकि हाम्रो धेरै उसले गर्दा, प्रोटेस्टले गर्दा यो संविधान लागू भएको र हामीले अधिकार पाएको छ। त्यसकारण मधेसीमा हामी मधेसी प्रमाणित गर्दा हामी ऊ लिँदैनौँ। अरू जुन ट्याक्सहरू समिति छन्, त्यसको संयोजक हुनुहुन्छ बगदको वडा अध्यक्षज्यू सचिन्द्र महतोजी, उहाँहरूको संयोजकत्वमा ऊ छ। सबैले जे गर्नुभएको छ त्यसको हिसाबले त्योभन्दा 1 रुपियाँ न तल न माथि, र त्यसको पनि हामी रसिद काटेर दिन्छौँ। योभन्दा पहिला हल्ला थियो, हल्ला गरेका थिए मान्छेहरूले, जसरी भन्नु पनि कि विपक्षी लागेको हुन्छ, विपक्षी हल्ला गर्न मात्र लागेको हुन्छ, त्यसलाई केही फरक पर्दैन। परिचय पत्र हुन्छ नि बुढापाका र बालबालिकाको, त्यसमा 200 रुपियाँ लिने अनि मात्रै उसमा ब्याङ्कमा जाने। अनि त्यसमा गाउँका विपक्षीजीहरूले हल्ला गर्नुभयो कि पैसा लाग्दै लाग्दैन, यो फाल्तुमा वडा अध्यक्षको खल्तीमा गएर रक्सी मासु दारू खाने हो। त मलाई क्लियर गरिदियो कि म रक्सी खाने मान्छे नै होइन। अनि पछि गएर त बलराममा गएर सोधेँ, अनि बलराममा त भन्यो कि त्यो नलिएर गएपछि त पैसा दिन्छ न तपाईँले ब्याङ्कले स्वीकार गर्छ। अनि बल्ल त्यसमा पनि अब त्यो त्यति क्लियर भयो। अनि त्यसमा पछि एउटा के हल्ला फैलायो कि यो रसिद काटेर दिँदाखेरि जाली सिग्नेचर हुन्छ, त्यो क्लियर गर्नु होला। त्यसको लागि भनेको सर, यहाँ हाम्रो जे पालिकाबाट जे लागू भएको छ त्यसमा एक सुपको पनि कम पनि छैन। मलाई लाग्छ अब 12वटा वडामा मधुबनीमा या मेयर साहबको उसभन्दा अलिक कम छ, तर प्रत्येक महिना 30देखि अहिले त बढी नै होला। योभन्दा पहिला हामी 30,000 40,000 जम्मा गरेर उहाँको खातामै गरेर हाल्थ्यौँ नगरपालिकाको।
अनि अन्त्यमा ज्येष्ठ नागरिक भन्नाले सबैलाई थाहा छ, तर ज्येष्ठ नागरिकको लागि तपाईँ जस्तो कुनै वृद्ध आमा बुवाहरू ब्याङ्क जान सक्दैन, उनीहरूको अवस्था जिरो हुन्छ। उहाँको जुन छोराछोरी पनि कतैलाई मान्दैन, छाडिदिएको हुन्छ। उनीहरूको पैसा कतै ठाउँमा त ब्याङ्कले पनि लापरवाही गर्छ। तपाईँको लागि उहाँको लागि
ब्याङ्कले लापरवाही गर्छ। हाम्रो वार्डको हामीले वार्ड अध्यक्षले लापरवाही गरेको छ। जसको जति छुट छ हामी एउटा लिस्ट बनाउँछु, कुरा सिफारिस गर्छु, एउटा फर्म।
मेरो भनाइको ब्याङ्क जान सक्दैन।
मैले कुरा त्यही कुरा म भन्दैछु। ब्याङ्कले लापरवाही गर्छ, उहाँ यो सक्नुहुन्छ हुँदैन भने उहाँ सबैको चेक म कलेक्सन गर्छु, एउटा सिफारिस गर्छु। जतिजनाको छ, अपाङ्ग होस् या विधवा होस् या महिला होस् या वृद्ध महिला होस्, सबैको कलेक्सन गरेर म आफै एउटा सिफारिस गर्छु। अनि ब्याङ्कले एउटा फर्म दिन्छ, सबैको फर्मलाई सिग्नेचर गराएर सबैको घरधुरीमा गएर म आफै हजुरबुवा हजुरआमा यदि असल छन् सबैलाई गएर घर घरमा हामी बाँडेको छौँ। हाम्रो त प्रयास हो, हामीले मेयर साहबलाई
लङ्गोटी पहिरै छी।
केशवजी, अन्त्यमा तपाईँको जुन मैले अमूल्य समय लिनुभयो, किनभने तपाईँको समय भनेको अमूल्य छ। वडाको समय धेरै जनताको बिचमा रहने काम हो। जस्तो तपाईँसँग बिदा लिनुभन्दा पहिला तपाईँलाई धन्यवाद दिन चाहन्छु कि तपाईँले एउटा युवा, गर्व छ हाम्रो कि एउटा वडाध्यक्ष तपाईँको भारतमा 1 लाख जागिर छोडेर जनताको सेवा गर्न आएछ र तपाईँको मूल्याङ्कन गर्दाखेरि पनि सम्पूर्ण सामाजिक सञ्जालदेखि लिएर हरेक निकायमा तपाईँ जाँचबुझ गरेर काम गर्नुहुन्छ, त्यसको लागि र मलाई तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि म आफ्नो मिडियाको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद दिँदै तपाईँको शुभ होस्, तपाईँको प्रत्येक मन सफलता होस् भन्दै म बिदा हुन चाहन्छु। हस्त,